नमस्ते, सेतोपाटीको विश्वकप विशेषमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी विश्वकप फुटबलका पछिल्ला खेलहरूका बारेमा कुराकानी गर्नेछौँ र अब क्वार्टर फाइनल राउन्डका खेलहरूका विषयमा पनि चर्चा गर्नेछौँ। विश्वकपको बाजी कसले मार्ला भन्ने चासो सबैतिर छ। हामी पनि त्यही चासोको समाधान यहाँबाट गर्नेछौँ आजको विश्लेषण मार्फत। हामीसँग कुराकानीका लागि राष्ट्रिय टोलीका दुईजना मिडफिल्डर हुनुहुन्छ, भोला सिलवाल हुनुहुन्छ, त्यसै गरी बिक्रम लामा हामीसँग हुनुहुन्छ। हाम्रो यो कार्यक्रमको प्रायोजन गरेको छ ISMT college र सिद्धार्थ ब्याङ्कले। म उनीहरू दुवैलाई धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु विक्रमबाट। विक्रम, यो खेलहरू चाहिँ पेनाल्टी सुटआउटतिर लम्बिरहेछन्। पछिल्लो म्याच चाहिँ इङ्ल्यान्डको म्याचको कुराकानी गरौँ। इङ्ल्यान्डलाई चाहिँ झन्डै झन्डै जितिसकेको थियो सुरुवातमा पेनाल्टीबाट, फेरि पछि त्यो खेल चाहिँ पेनाल्टी सुटआउटमा पुग्यो र पेनाल्टी सुटआउटबाट डिसिजनमा पुग्ने अवस्था बन्यो। यो चाहिँ गेमहरू चाहिँ अब टफ हुँदै गएको हुन् कि वा खेलाडीहरूले नै यसरी लम्ब्याइरहेछन् खेललाई?
डेफिनेटली अब नकआउट चरण भनेको एक त आफैमा पनि एउटा कम्पिटेटिभ एउटा सेक्टर हो, जहाँ चाहिँ अब दुईवटा टिमले आफूले आफूलाई जिताउनको निम्ति सीमित समयसम्ममा आफ्नो पक्षमा जित निकाल्नै पर्छ। र अर्को डिसिजन भनेको चाहिँ लिग चरण जस्तो नहुने हो। अब जस्तै लिगमा ड्र भइदियो भने पोइन्ट बाँड्यो सक्यो होइन, त्यो नहुने कारणले गर्दाखेरि चाहिँ एकअर्काले आफूले आफूलाई सम्हालेर प्लस अझ अलिक बढी मिहिनेत गरेर खेल्नुपर्ने स्टेज हुन्छ यो चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब कुनै कुनै स्टेजमा के सिचुएसनमा के हुन्छ भने अब हारिरहेको टिमले आफूलाई मिहिनेत गरेर ड्रमा मात्रै ल्याउन सक्यो भने पनि अब हामीसँग अझै टाइम यति बाँकी छ र हामीले त्यो नभए पनि टाइब्रेकरसम्म पुऱ्याउन सक्यो भने चाहिँ के गर्न सकिन्छ भन्ने आशा हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ दुवै टिमले मिहिनेत गर्ने क्रममा चाहिँ अब गेम टफ पनि भएको र अलिकति लम्बिएको पनि हो।
भोलाजी, तपाईँले विश्वकप कसरी हेरिरहनु भएको छ, कुन टिमलाई सपोर्ट गर्नुभएको छ यसपटक?
मैले अब यसपालिको विश्वकप चाहिँ मैले होइन विशेष गरी मजाले ध्यान दिएर हेरिरहेको छु। पहिला पहिला भन्दा पनि यसपालिको विश्वकप चाहिँ पुरै प्रायः गेमहरू छोडेको छुइनँ र अहिले मैले चाहिँ जे होस् टिम सपोर्ट गरेको भनेको मैले ब्राजिललाई पहिल्यैदेखि नै ब्राजिल सपोर्ट गर्दै आएको।
ब्राजिलको खेल कस्तो लाग्यो अन्तिम समयमा मेक्सिकोसँगको खेलमा, जसमा 2-0 को नतिजा पनि निकाल्यो ब्राजिलले? मेक्सिकोले टक्कर दिएको हो कि ब्राजिलले अझै बढी स्कोर गर्ने सम्भावना कति देख्नु भएको?
मेक्सिकोले टफ नै खेलेको ब्राजिलसँग होइन, किनभने विगतको तिनवटा टुर्नामेन्ट जुन तिनवटा म्याच थियो ब्राजिलको त्यति देखेको थिएन ब्राजिलले र मेक्सिकोसँग आएर खेल्दा चाहिँ ब्राजिलको जे होस् राम्रो प्रदर्शन देख्यो त्यहाँनिर होइन। हरेक प्लेयरमा एउटा कोअर्डिनेसनको भावना देखेको थियो। जस त्यही हिसाबले चाहिँ ब्राजिल पनि दावेदारको स्टेजमा पुग्छ कि जस्तो लागेको थियो र मेक्सिकोले पनि एउटा ब्राजिलसँग फाइट गरेको। अहिलेको वर्ल्ड कपमा चाहिँ यो टिम र त्यो टिम भन्ने भन्दा पनि अहिले जुन वर्ल्ड कप चलिरहेछ अहिलेको वर्ल्ड कपमा यो कसैलाई पनि त्यति प्रिडिक्ट गर्नै गाह्रो भइरहेको छ क्या, यसमा चाहिँ त्यस्तो सिनारियो चलिरहेछ भनौँ न।
विक्रम, जस्तो के भयो भने ब्राजिलसँगको मेक्सिको खेलका क्रममा चाहिँ नेमारलाई चाहिँ लडे र यो चर्चा यति धेरै भयो कि त्यहाँको के भयो भने ब्राजिलको चाहिँ ग्लोबो भन्ने पत्रिकाले केसम्म लेख्यो भने खेल त ब्राजिलले जित्यो, नेमारले नै एउटा गोल पनि गरे, एउटा असिस्ट पनि गरे, तर उनले चाहिँ विश्व फुटबललाई नै चाहिँ एक किसिमले भन्यो भने झन्डै बदनाम गर्ने अवस्था पुर्यायो भनिन्छ।
गरे।
खेलाडीहरूले किन यस्तो गर्छन्? तपाईँलाई कतिको जायज लाग्छ, कतिको ठिक लाग्छ?
यस्तो हुन्छ अब गेम ड्युरिङ the game होइन, कुनै कुनै सिचुएसनमा चाहिँ खेलाडीले अलिकति केही कुराहरू रियाक्ट अलिकति बढी गर्नुपर्ने पनि सिचुएसन आउँछ, जस कारणले गर्दाखेरि चाहिँ टिमलाई फाइदा हुन्छ। जस्तै अब एउटा खेलाडीले अपोनेन्टको राम्रो खेलाडीलाई कार्ड खुवाउन सक्यो भने, इभन येलो कार्ड मात्र खुवाउन सक्यो भने पनि त्यो राम्रो खेलाडी अलिकति तर्सेर डराएर अब मैले अर्को पनि वार्निङ पाइसकेँ, अब फेरि अर्को एउटा मैले रिसिभ गर्छु कि भन्ने डर कारणले गर्दाखेरि उसको गेममा तलमाथि हुनसक्छ, अथवा डाइरेक्ट रेडै खायो भने त झन् टिमको लागि टोटली फाइदा नै भयो। यो एउटा कारणले गर्दा चाहिँ कहिलेकाहीँ फाइदा हुनसक्छ। तर त्यसरी मिडियामा अब नेमारले यस्तो गर्यो, भयङ्कर गर्यो, ओस्कारै जित्यो अब भन्ने जस्तो कुराहरू चाहिँ त्यो चाहिँ अलिकति राम्रो चाहिँ होइन र नेमारले त्यति साह्रो गरेको छ जस्तो मलाई पनि लाग्दैन।
कलाकार भयो
किनभने अब उसलाई किल्चिएको पनि छ त्यहाँनिर, तपाईँ राम्ररी हेर्नुहुन्छ भने होला, अब अलिक थोरै मात्रामा किल्चियो होला, तर किल्चिने चाहिँ किल्चेकै हो। र कुनै पोइन्टमा गएर त्यो रियाक्सन अलिक बढी पनि भयो कि भन्ने चाहिँ सर्वसाधारणलाई लागेको हुनसक्छ। तर हेर्ने हो भने फाइदा चाहिँ उसले टिमको लागि गर्न खोजेको हो कि जस्तो देखियो, बढी नगरिदिएको भए चाहिँ हुन्थ्यो सायद।
भोला, जस्तो ब्राजिलको पनि सपोर्ट गरिरहेको बेलामा चाहिँ मान्छेहरूले चाहिँ यो नेमारप्रति टिप्पणी गर्दाखेरि चित्त दुख्छ होला नि त, नेमारको खेलको प्रदर्शनको चाहिँ चर्चालाई त्यसले छायामा पार्यो कि?
त्यस्तो छायामा त पारेको होइन। अब नेमारकै कुरा गर्नु पर्दाखेरि होइन, अब ब्राजिलको सपोर्टर गरेर भन्दा पनि अब हामी एउटा फुटबल खेलाडी एज भएको कारणले गर्दाखेरि सपोर्ट एउटा टिमलाई, तर ओभरअल गेम हेर्दाखेरि चाहिँ अब विक्रमले भने जस्तै होइन, अब कुनै कुनै अवस्थामा चाहिँ त्यो आफूलाई आफ्नो टिमलाई फाइदा हुनेको कारणले गर्दा चाहिँ त्यस्तो कुराहरूमा चाहिँ रियाक्ट गर्न हामीलाई आवश्यक पनि छ। जस्तै हामी खेल्दा पनि त्यो रियाक्ट गर्नु आवश्यक छ। त्यसले चाहिँ कस्तो दिन्छ भने रेफ्रीप्रति चाहिँ एउटा नकारात्मक इन्टेन्सन दिन्छ, त्यसले चाहिँ अलिक बढी केही गरेको हो कि भन्ने चाहिँ इन्टेन्सन दिन्छ। त्यसले गर्दा चाहिँ आफ्नो टिमलाई फाइदा हुने कारणले गर्दा चाहिँ त्यो कुरा चाहिँ भएको। र अब अहिले जति यस्तो कुराहरू निक्लेको छ नि, जस्तै अब ब्राजिल भन्दा पनि नेमार जो अर्जेन्टिना सपोर्टर, जो अरू अरू सपोर्टर हुनुहुन्छ नि, हो त्यसले चाहिँ अब अझै बढी यसलाई माथि पुऱ्याइरहनु भएको छ क्या, त्यस्तो चाहिँ फिल भइरहेछ क्या यहाँ चाहिँ।
चर्चा गरिरहनु। विक्रमलाई मैले सोध्न चाहेँ, यो ब्राजिलको चाहिँ अब विश्वकपको दावेदारी नै हो कि उसलाई अझै फ्रान्स बेल्जियमसँगको प्रतिस्पर्धाले थप कठिन बनाउने अवस्था छ? के छ ब्राजिलको खेलको स्तरहरू जस्तो पहिलाका समूह चरणकाहरूभन्दा बिस्तारै नेमारको प्रदर्शन पनि बढ्दो राम्रो देखिया छ, यसरी हेर्दाखेरि चाहिँ उसको दावेदारी अझै थप बढ्दो छ वा अझै गाह्रो छ?
यो वर्ल्ड कपमा चाहिँ कस्तो भने सुरुदेखि अहिलेसम्मको गेम हेर्ने हो भने एउटा निरन्तर मात्रामा प्रगति एउटा डेभलप गरिरहेको र एउटा टिमको रूपमा बढिरहेको टिम चाहिँ ब्राजिल देखिन्छ। जुन फर्स्ट म्याच खेल्यो, सेकेन्ड म्याच खेल्यो, थर्ड म्याच खेल्यो, त्यसपछि चौथो म्याच खेल्यो, जुन चाहिँ उसको प्रत्येक म्याचहरू उत्कृष्ट हुँदै गइरहेको छ, अलि न केही न केही मात्रामा बढिरहेको छ र प्लेयरहरू बिचको समन्वय पनि राम्रो भइरहेको छ। त्यो कारणले गर्दाखेरि पक्कै पनि ब्राजिललाई एउटा चाहिँ यसपालिको वर्ल्ड कपको प्रबल दावेदारको रूपमा लिन सकिन्छ भने अर्को चाहिँ अब दुईवटा कोसे ढुङ्गा चाहिँ अझ पनि बाँकी नै छ, बेल्जियम र फ्रान्स जस्तो देश त अझ बाँकी नै छ। यो दुईवटा देशलाई बिट गर्ने हो भने त डेफिनेटली फाइनलमा त उतापट्टिबाट आएको टिमलाई ढाल्छ नै होला, ब्राजिलले जित्छ नै भन्ने आशा गरेको छु मैले चाहिँ। तर पनि अब मेन पोइन्ट भनेको अझ फ्रान्सभन्दा पनि बेल्जियमसँगको खेल चाहिँ निकै नै महत्त्वपूर्ण र उत्कृष्ट हुन्छ भन्ने आशा गरेको छु। बेल्जियम पनि निरन्तर रूपमा आफूलाई राम्रो बनाएर आएर
फ्रान्सकै पनि टुङ्गो छैन, उरुग्वे जस्तो तगडा
एकदम एकदम।
उरुग्वे जस्तो देशसँग छ होइन, फ्रान्स र उरुग्वे, अझ भन्यो भने उरुग्वे पनि एउटा सम्मिश्रित एकदमै राम्रो टिममा छ।
टिम छ।
त्यो कारणले गर्दाखेरि चाहिँ फ्रान्सलाई पनि भन्न सकिन्न। तर बेल्जियम र एउटा ब्राजिलको गेमले चाहिँ अब फाइनल डिसिजन सायद यिनीहरू दुईजनाको गेमले नै वर्ल्ड कप विजेता निर्धारण गर्छ कि भन्ने मलाई चाहिँ लागेको हो।
बेल्जियम नयाँ राष्ट्रले तारा लाउने सम्भावना पनि बढ्दो छ।
एकदमै बढी छ। हजुर हजुर।
जस्तो जापान र बेल्जियमको खेल योचोटि जापानले अन्तिम समयमा गुमायो, अब के लाग्छ त्यसमा चाहिँ खेलाडीहरूको प्रदर्शन चाहिँ कस्तो थियो जापानको खेलाडीहरूको? होला
जापानको प्रदर्शन यो वर्ल्ड कपमा एकदमै राम्रो प्रदर्शन हो जापानको होइन। सुरुदेखि यो जुन लास्ट बेल्जियमसम्म उसले खेल्दाखेरिसम्म होइन एकदम राम्रो प्रदर्शन उसको। किनभने अब तर यसमा चाहिँ अब अलिकति जापानले गुमाउनुको कारण चाहिँ अलिकति कोचको ट्याक्टिक्स अलिकति त्यहाँनिर कम भएको हो कि जस्तो देखियो। जस्तो भने उसले दुई गोल हानिसक्दाखेरि चाहिँ कोचले चाहिँ एउटा डिफेन्स चाहिँ एउटा होइन डिफेन्सिभ चाहिँ हल्का डिफेन्सिभ खेलाएर चाहिँ एउटा डिफेन्सलाई चाहिँ सब्सटिट्युट गरेको भए चाहिँ अझ बेटर हुन्थ्यो होला जस्तो लाग्छ।
डिफेन्सिभ खेलायो,
र दुई गोल खाइसकेपछि पनि लास्टमा जुन 2-2 को बराबरी थियो, बराबरी हुँदाखेरि फ्री किक पाएको थियो। जस्तै मलाई लाग्छ 93 मिनटमा त्यो फ्री किक होन्डाले हानेको थियो होइन। होन्डाले हान्दा राम्रो फ्री किक, उसले त्यो फ्री किक हान्दा डिले पनि गरिरहेको थियो, वेट टाइम पनि लिइरहेको थियो, रेफ्रीले वान गर्दा पनि टाइम लिइरहेको थियो, उसले टाइम किल गरिरहेको थियो होइन।
लिइरहेको थियो,
त्यो सिचुएसनमा फ्री किक पनि होन्डाले राम्रो हान्यो, राम्रो हानिसकेपछि कर्नर भयो, सेभ किपरले सेभ गरेपछि कर्नर भयो। कर्नर भएपछि कस्तो भयो भने होन्डाले त्यो बल चाहिँ उसले अलिक चाँडो प्ले गरे क्या उसले त्यहाँनिर नाकातोमी होला सायद, नाकातोमी चाहिँ उसले लाइनमा चाहिँ बल माग्न गइरहेको थियो। नाकातोमीले चाहिँ उसलाई बल नदिएर, होन्डाले नदिएर डाइरेक्ट कर्नर हाने। कर्नर हानिसकेपछि बल किपरले पक्रेर काउन्टरमा मिडफिल्डलाई दियो, मिडफिल्डले साइडलाई, साइडपछि क्रस गरेपछि लुकाकुले डच दिएर अनि छोडिदिएपछि अर्कोले गोल हानेको।
गोल भयो, छोडिदियो।
त्यो कस्तो सिनारी थियो नि, त्यो कर्नरको सिनारी चाहिँ कति छ, 30 सेकेन्डको जम्मा 30 सेकेन्ड जति बाँकी थियो। 30 सेकेन्ड चाहिँ त्यहाँ बल चाहिँ कर्नरबाट आफ्नै साथीलाई मात्रै नजिकै प्ले गरेको भए चाहिँ त्यो टाइम किल भएर फेरि 30 मिनट खेल्न पाउँथ्यो कि। त्यो सिचुएसन चाहिँ जापानले गुमाएर पछिल्लो समय जुन एट्याकिङ खेलिरहेको थियो उनीहरूले, त्यसलाई अलिकति घटाएर चाहिँ उनीहरूले डिफेन्सिभ खेलेको भए चाहिँ जित्थ्यो कि भन्ने चाहिँ उनीहरूले गुमाएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
विक्रम, बेल्जियमको कमब्याक त्यो दिन होइन, 2 गोलले पछि परिसकेको बेल्जियमले एकाएक 3 गोल हानेर खेल नै आफ्नो पक्षमा पार्ने अवस्था भयो। बेल्जियमको चाहिँ त्यो आफ्नो क्षमता देखाएको हो बेल्जियमले, कसरी हेर्नुभएको?
फुटबलमा अहिले कस्तो छ भने तपाईँले अन्तिम समयसम्म लड्न सक्ने टिमले नै प्रायः रिजल्ट बनाइरहेको हुन्छ र यसमा यो गेममा चाहिँ अब टेक्निकली रूपमा हामी एज अ प्लेयर पनि मैले हेर्ने हो भने म त्यसरी एनालाइज पनि गरिरहेको हुन्छु। साँच्चै नै एक्सपिरियन्स र उत्कृष्ट खेलाडी के हो भन्ने कुराहरू चाहिँ बेल्जियमले त्यो गेममा देखाइदियो। तपाईँ मोस्ट अफ the time हेर्नुहोस्, सेकेन्ड हाफ अझ हेर्नुहोस् तपाईँ होइन, ब्राजिल के अरे हाम्रो जापानले बेल्जियमको बल रोक्नलाई आफैमा गाह्रो भइरहेको थियो, फिजिकल कन्ट्याक्ट राम्रो थिएन, हानेको ट्याकल ठाउँमा भेटिरहेको थिएन। त्यो भनेको चाहिँ के हो भने आफूसँग हामी एसियन टिमहरूमा कति लेभलको प्लेयरहरू छ र हाम्रो डेभलपमेन्टको लागि के के चाहिन्छ भन्ने कुरो त्यति बेलामै देखिन्छ प्रष्ट रूपमा। र टेक्निकल कुराहरू पनि हो, मैले पछि यो कुराहरूमा हेरेँ पनि होइन। जस्तै एउटा उत्कृष्ट संसारको उत्कृष्ट लिगमा उत्कृष्ट प्लेयरहरूसँग र टप लेभलमा खेलिरहेको प्लेयरहरूको स्ट्रेन्थ कति हुँदो रहेछ र एउटा सामान्य रूपमा नर्मल र उत्कृष्ट दुवै मिसाएर गरिएको प्लेयरहरूको स्ट्रेन्थ कति हुँदो रहेछ भन्ने कुरा त्यो म्याचमा देखियो। अझ तपाईँ यो म्याच 2-2 ड्रमा गएको भए पनि डेफिनेटली 100% बेल्जियमले नै जित्थ्यो यो म्याच चाहिँ। तर एउटा टिम स्पिरिट, जापानले अब अन्तिम समयसम्म नै लखाट्ने नछोड्ने एउटा त्यो कारणले गर्दाखेरि चाहिँ जापान उत्कृष्ट नै देखिएको थियो। तर पनि जापानसँग त्यो पावर हाउससँग जुझ्न सक्ने स्ट्रेन्थ चाहिँ नभएको कुरा चाहिँ मैले प्रष्ट रूपमा देखेँ र म मात्र होइन, प्रायः धेरै जसो खेलाडीहरू र यो फुटबल बुझ्ने मान्छेहरूले पनि देख्नुभयो होला। एउटा टेक्निकल पार्टमा हामी र स्ट्रेन्थ पार्टमा अलिकति एसियन अझै कमजोरी छौँ भन्ने चाहिँ त्यहाँ देखिएको थियो। जुन कुराको बेनिफिट चाहिँ बेल्जियमले लिएर लास्ट आवरसम्म पनि एउटा भनिहाल्यो भने 15-20 अथवा हार्डली भने 25 सेकेन्डको ड्युरेसनमा गोल गरिदियो भनेपछि उनीहरूसँग लास्ट आवरमा पनि मिहिनेत गर्न सक्ने, तलदेखि माथिसम्म जान सक्ने स्ट्रेन्थ कति रहेछ त त्यो चाहिँ देखायो प्रष्ट रूपमा।
हिजोको म्याचको कुराकानी पनि गरौँ। जस्तो स्विडेन चाहिँ भन्ने हो भने स्विडेनको चर्चा कमै थियो, तर स्विडेन जसरी जित निकाल्दै अगाडि बढिरहेछ बिस्तारै स्विडेनको चर्चा पनि बढ्दो छ होइन। अभियसली 2006को वर्ल्ड कप विजेता इटलीलाई उसले पाखा लगाएर आएको थियो होइन।
हजुर,
नेदरल्यान्ड जो 2010को वर्ल्ड कपमा उपविजेता थियो, नेदरल्यान्डलाई पनि उसले पछाडि पारेर आफू वर्ल्ड कपमा सहभागी हुँदा पनि स्विडेनको चर्चा थिएन, न उनीहरूसँग स्टार खेलाडीको चर्चा छ। तर स्विडेन एकाएक कसरी हिटमा आइरहेछ, स्विडेनका खेलहरू किन चर्चामा छ, के देख्नुहुन्छ भोला?
स्विडेनको चाहिँ मेन कुरा कस्तो थियो भने हिजो अब अलिकति प्लस पोइन्ट चाहिँ स्विडेनलाई चाहिँ के भयो भने हिजो स्विजरल्यान्डबाट दुईवटा मिडफिल्ड खेल्न ए के अरे सरी दुईवटा डिफेन्स खेलेको थिएन होइन, दुईवटा डिफेन्स चाहिँ येल्लो डबल येल्लो भएर सायद खेल्न पाएको थिएन हिजो। त्यसको बेनिफिट पनि स्विडेनले लिएको हो कि स्विजरल्यान्डको त्यो दुईजना डिफेन्स खेल्न नपाएर स्विडेनले त्यसको बेनिफिट लिएको हो कि। र अब हिजोको दुईवटाको कम्पेयर गर्दा चाहिँ एकदम बराबरको टिम जस्तो लाग्यो है। हिजो गेम हेर्दाखेरि चाहिँ एकदम बराबरको टिम जस्तो लाग्यो। त्यसमा पनि अब दुईजना मेन इलेभेनको चाहिँ दुईवटा चाहिँ डिफेन्स नभएको कारणले चाहिँ स्विडेन अलिक हाबी भएको हो कि भन्ने चाहिँ त्यो हिजोको गेममा देखिएको छ। र दुईतर्फी हेर्दाखेरि चाहिँ अलिकति मिडफिल्ड पोजिसन चाहिँ स्विडेन अलिक बेटर देखेको हिजोको सिचुएसनमा अलिक राम्रो देखेको जस्तो चाहिँ देखेको, त्यही सिचुएसनले चाहिँ होला अब हिजो स्विडेनले जित्न गएकोमा जस्तो लाग्छ है मलाई चाहिँ।
विक्रम, जस्तो हामीले हेर्दा चाहिँ के देखिन्छ भने चाहिँ अलि मजबुत जस्तो देखिन्छ र उनीहरूको बरु एट्याकिङ चाहिँ कम, त्यो चाहिँ गोल गर्ने क्षमताबाट पनि देखिन्छ होइन। एट्याकमा चाहिँ जस्तो उनीहरूको इब्राहिमोभिचले चाहिँ छनौट भइसकेपछि स्विडेनबाट म फेरि खेल्छु भनेर भन्दा खेलाएनन् स्विडेनले अभियसली, तर उनीहरूसँग खेलाडी पनि स्टार खेलाडी पनि नभएको अवस्थामा स्विडेनको प्रदर्शनलाई कसरी हेर्नु भएको छ? डिफेन्सिभ आधारमै जित्न सक्छ स्विडेनले?
फुटबल टिम भन्ने कुरा कस्तो हुन्छ भने स्टारभन्दा पनि, सिङ्गल स्टारभन्दा पनि टिम स्टारको रूपमा छ कि छैन त्यो एउटा आधारमा हेर्नु जान्नुपर्छ हामी सबैले होइन। त्यस्तो टिमहरूलाई हराउन कुनै पनि स्टारै भरिएको टिमलाई गाह्रो नै हुन्छ। एउटा टिम भावनाले बलियो भएर खेलेको टिम स्विडेनको झन् भर्खर तपाईँले जुन कुरा गर्नुभयो डिफेन्स लाइन, सायद एउटा कम्प्याक्ट डिफेन्स भन्छ, जुन डिफेन्सले चाहिँ बिरलै अपोनेन्टहरूलाई छिर्न अथवा गोलको क्रिएसन गर्न दिन्छ होइन। त्यस्तो डिफेन्सले चाहिँ त्यस्तो डिफेन्स चाहिँ स्विडेनमा देख्न पाइन्छ, जुन कुरा हिजोको खेलमा देख्नुभयो। एउटा रेसियोमा हेर्नुहुन्छ भने त स्विजरल्यान्डले पेलेको छ हिजो, स्विजरल्यान्डले राम्रो गरेको छ, धेरै चान्सेसहरू पनि पाएको छ, तर पनि डिफेन्डिङ लाइनले विफलहरू पनि बनायो, प्लस गोलकिपर पनि आफ्नै ठाउँमा छँदैछ भूमिका।
हो,
त्यो कारणले गर्दाखेरि स्विडेनको रिजल्टहरू आइरहेको हो। र सँगसँगै स्विडेनले पछिल्लो दोस्रो म्याचदेखि चाहिँ हामी गोल पनि गर्न सक्छौँ है भन्ने कुराहरू चाहिँ देखायो। पहिलो म्याचमा चाहिँ अब एउटा पेनाल्टीको आधारमा गरियो भन्यो भने लास्ट मेक्सिकोसँगको म्याच हेर्नुहुन्छ भने त
मेक्सिकोसँगको खेल।
3-0 3-0 भएको जस्तो लाग्छ।
3-0 3-0 3-0 3-0 थियो त्यो म्याच त। त्यतिसम्म एउटा गर्न सक्ने एउटा क्वालिटी हामीसँग छ भनेपछि अब यहाँबाट देख्न सकिन्छ स्विडेनले कुनै पनि हालतमा ठुलो टिमलाई दुःख दिन चाहिँ पछिसम्म अब दुईवटा म्याच छ जुनमा पनि दुःख दिन सक्छ भन्ने चाहिँ सकिन्छ।
हिजोकै अर्को म्याचको कुराकानी गरौँ, इङ्ल्यान्डको म्याचको। इङ्ल्यान्डको म्याचलाई चाहिँ अब स्विडेनसँग उसको भिड्दैछ, यसको चाहिँ स्विडेन र इङ्ल्यान्डको प्रतिस्पर्धामा चाहिँ को माथि पर्छ, इङ्ल्यान्डको खेल पनि हेर्दा र स्विडेनको खेल पनि हेर्दा?
अब यो दुईवटा खेल हेर्दा चाहिँ अब इङ्ल्यान्डले अघि विक्रमले भने जस्तै होइन भने अब जसलाई पनि यो त्यो स्विडेनले चाहिँ त्यसलाई अर्को टिमलाई चाहिँ त्यस कम्पिटिसनको भावनामा ल्याउँछ, तर पनि अलिकति हेर्दाखेरि चाहिँ इङ्ल्यान्ड चाहिँ अलिकति स्विडेनमा हाबी हुन्छ कि। जस्तै हिजो अब लास्ट अफ पेनाल्टी सुटआउटमा गएर इङ्ल्यान्डले जित्न त जित्यो होइन, तर पनि एउटा एज अ प्लेयरको हिसाबले हेर्ने हो अथवा टिम भावनाले हेर्ने हो भने पनि स्विडेनभन्दा केही बेटर चाहिँ इङ्ल्यान्ड छ कि, त्यही भएर इङ्ल्यान्ड यो अब इङ्ल्यान्ड नै स्विडेनमाथि हाबी हुन्छ कि जस्तो पनि भइरहेछ भनौँ न।
खेलहरू पेनाल्टी सुटआउटमा पुगिरहेको छन्, हामीले अघि पनि कुराकानी गऱ्यौँ। जस्तो इङ्ल्यान्डका किपर जोर्डन पिकफोर्ड चाहिँ जम्मा 6 फिट 1 इन्च छन् रे होइन, अनि त्यसपछि बेल्जियमको किपर जो इङ्ग्लिस प्रिमियर लिगमै खेल्छन् होइन, पोर्तुवाको 6 फिट 6 इन्च हाइट छ अरे। क्वेसनहरू उठेका थिए उसको चाहिँ हाइटका कारण चाहिँ कतै इङ्ल्यान्डले खेल गुमाउँछ कि भन्ने कुरा। अब चाहिँ यस्ता कुराहरू टेक्निकल कुराहरू कतिको इम्पोर्टेन्ट हुँदै जान्छन् अबका खेलमा?
डेफिनेटली यो कुराले असर त गर्छ नै, तर त्योभन्दा पनि बढी कुरा चाहिँ केमा पनि हुन्छ भने एक्सपिरियन्समा पनि भर पर्छ किप्परकोमा चाहिँ, किनभने कुन किप्परले कस्तो टिमबाट कति गेम खेलिरहेको छ त्यो पनि भर पर्छ। अब अपकमिङ प्लेयरहरूमा एउटा के गर्नुपर्छ भन्ने सोचाइ त डेफिनेटली हुन्छ, तर पनि अब एक्सपिरियन्स किप्परहरूले पेनाल्टी भन्ने कुरा चाहिँ अब कस्तो पनि हुन्छ भने किप्परहरूमा चाहिँ टेक्निकल, मैले किप्परहरूसँग हामीसँग कुरा हुँदा पनि टेक्निकल कुरा हो जुन चाहिँ हामीले जज गर्नुपर्छ, त्यो जज गर्न राइट भयो भने हामी सेभ गर्न सक्छौँ, रङ भयो भने सेभ गर्न सक्दैनौँ भने त्यो चाहिँ अब आउने किप्परहरूमा चाहिँ कुन चाहिँ बढी अब एक्सपिरियन्स छ, उसलाई त्यो सम्बन्धी कति ज्ञान छ, त्यो अनुसार चाहिँ सायद वर्ल्डमा किप्परहरूले आफ्नो टिमलाई जिताउन सक्ने एउटा क्षमता हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
फिजिकल फिटनेस वा चाहिँ उसको हाइटहरूले कतिको डिफ्रेन्ट पार्छ, जबकि त्यो रसियालाई त्यो फाइदा भइरह जस्तो हामीले देख्छौँ।
एउटा यस्तो हुन्छ कि गोलकिपर त अब जुन गोलकिपर हाइट राम्रो छ, ठुलो छ, एउटा त्यो गोलकिपर पोस्टमा बस्ने बित्तिकै हामी हान्न जानेलाई अलिकति हिचकिच त भइहाल्छ, त्यो कुराले त डेफिनेटली असर गर्छ नि।
एउटा राम्रो किपर बसिसकेपछि पनि अपोनेन्टलाई गोल हान्नको लागि अलिकति आफ्नै मनमा पनि अलिकति कन्फिडेन्ट अलिकति लुज भएर आएको हुन्छ कि भन्ने चाहिँ हुन्छ नै। एउटा राम्रो किपर बसिसकेपछि त्यहाँनिर अब हाइट एडभान्टेज त त्यत्तिकै पनि हुन्छ। अब अलिक छोटो कदकोले अलिकति बलहरू नभ्याउन सक्ला होइन, तर अलिक लामो हाइट भएकोले धेरै ठाउँ कभर गर्ला भन्ने चाहिँ हुन्छ।
हो, चान्सेस बढी हुन्छ। हजुर,
जस्तो इङ्ल्यान्डको खेल हेर्दाखेरि चाहिँ उनीहरूले अलिकति बढी त्यो राइट ब्याक खेलाडी जुन छन् वाकर होइन, उनलाई चाहिँ नखेलाएर सेन्टर ब्याकमा नखेलाएर 3जना सेन्टर ब्याक होइन खेलाइरहेको अवस्था छ। उनीहरूको ट्याक्टिक्स चाहिँ के डिफ्रेन्ट छ अरूभन्दा, कसरी हेर्नु भएको छ तपाईँले इङ्ल्यान्डको?
त्यस्तो भन्दा पनि इङ्ल्यान्डले कस्तो खेल्न खोजिरहेको छ भने अब हिजोको गेममा पनि इङ्ल्यान्डले अलिकति बढी प्रेसर धानेकै हो होइन, र प्लस इङ्ल्यान्डको त्यति साह्रो एट्याकहरू पनि त्यति थिएन हिजो, जुन चाहिँ तपाईँले हेर्नुहुन्छ भने अलिक एट्याकिङ नर्मल टिमभन्दा अलिक कमै नै थियो। उनीहरूले चाहिँ एउटै पेसमा गेम खेल्न खोजिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ हेर्दाखेरि चाहिँ। जस्तै तिनजना डिफेन्स राख्नु भनेको एट्याकिङलाई बढी मजबुत बनाउन खोज्नु हो, तर पनि पेस चाहिँ उनीहरूको एकै किसिमको हुन्छ र अरूले अपोनेन्ट जति नै प्रेसर दिए पनि धान्न सक्छौँ है हामी भन्ने हिसाबमा खेलिरहेको छ। सायद मैले हेर्दा चाहिँ त्यस्तो देख्छु। त्यो कारणले गर्दाखेरि एउटा पर्टिकुलर ट्याक्टिक्स त कोचको हुन्छ, त्यो कोचको पर्टिकुलर ट्याक्टिक्स आफ्नो एउटा क्षमता अनुसार राखिरहेको हुन्छ, त्यो कुरालाई चाहिँ ध्यानमा राखेर प्लेयरहरूले चाहिँ डिसिप्लिन तरिकाले ड्युटी पुरा गरिदिरहेको छ जस्तो देखिन्छ।
जस्तो अर्को खेलाडीको कुराकानी गरौँ, जस्तो स्टर्लिङलाई चाहिँ कोचले एकदम होइन साउथगेटले एकदम धेरै चाहिँ चान्स दिइरहेको छन्, जबकि स्टर्लिङले 23 खेलमा होइन झन्डै सन् 2015देखि गोल गर्न सकेको छैन इङ्ल्यान्डका लागि, तर रासफोर्डलाई मौका दिइरहेको छैन जसले गोल गरिरहेछन्। खासमा केही त्यहाँ इङ्ल्यान्डको बारेमा हामीले त्यस्तो केही चर्चा गर्न लायक वा किन यस्तो भइरहेछ के देख्नु भएको छ तपाईँहरूले?
एउटा कुरा चाहिँ के हुन्छ भने एउटा कोचको आफ्नो एउटा हरेक कोचको आफ्नो आफ्नो एउटा लजिक र आफ्नो आफ्नो एउटा चोइस हुन्छ। जुन आफ्नो ट्याक्टिक्समा जुन प्लेयर फिट हुन्छ जस्तो फिल हुन्छ नि कोचलाई, त्यो कोचले उसलाई अलिक बढी मौका दिने चाहिँ गर्छ नि। कुनै जस्तै हामी खेल्दा पनि म कुनै कोचको आइडियामा उसले गरेको प्लानमा म फिट छैन भने तर अर्को कोचमा म त्योभन्दा बढी फिट हुन सक्छु, बेटर हुन सक्छु। त्यो कारणले गर्दाखेरि नि स्टर्लिङले अलिक बढी चान्स पाइरहेको र रासफोर्ड एउटा यङ प्लेयर जो भर्खर आउँदैछ, त्यो कारणले गर्दाखेरि ऊप्रति अलिक विश्वास नभइदिएको कारणले पनि हुनसक्छ। र मेन भनेको चाहिँ कोचको प्लानिङ र कोचको एउटा आइडिया अनुसार त्यहाँ भएको आफ्नो एउटा शक्ति, जनशक्ति भनौँ न प्लेयरहरू, त्यसलाई कसरी युज गर्ने त भन्ने उसको पर्सनल एउटा आइडिया प्लानिङले गर्दाखेरि मात्र डिफ्रेन्ट प्लेयरले डिफ्रेन्ट प्लेसमा मौका पाइरहेको हुन्छ।
भोला, अब हामी चाहिँ उसको क्वार्टर फाइनल राउन्डको कुराकानी गरौँ। जस्तै उरुग्वे र फ्रान्सको म्याचलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, को चाहिँ बढी शक्तिशाली, को चाहिँ दावेदार देखिरहनु भएको छ?
अहिले कस्तो छ भने फुटबल लाई भन्दाखेरि चाहिँ होइन, अब उरुग्वे पनि नराम्रो टिम होइन, राम्रो टिम छ एकदम होइन।
कावानी, सुवारेज छन्।
अब यो निर्भर नै दुईवटा यो जस्तै टिम एउटा टिम बिल्डिङ त छँदैछ होइन, त्यसमा पनि सोरेज र कावानीले नै प्राय दुईजनाको मेलिमिलोमै यो गोलहरू पनि निकालिरहेको सिचुएसन छ होइन। र यसमा दुईजनाको तालमेल पनि मिलेको सिचुएसन छ र त्यसमा पनि अब यता चाहिँ यङ जेनेरेसनको प्लेयरहरू पनि छ यो फ्रान्समा होइन। जस्तै एम्बाबे अहिलेको जुन रेसियोमा एम्बाबेले खेलिरहेछ होइन, त्यो रेसियोले चाहिँ गर्दाखेरि एम्बाबेलाई पनि एउटा राम्रो देखिरहेछ फ्रान्सले चाहिँ होइन। तर टिम पुरै टिम ओभरअल टिम हेर्दाखेरि चाहिँ अहिले फ्रान्स केही दह्रो हो कि भन्ने चाहिँ देखिरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
विक्रम, हामीले अघिल्लो चोटि विश्लेषण गर्दाखेरि त्यो दिन ब्राजिल र बेल्जियमको म्याच थियो, ब्राजिल र बेल्जियम नै माथि जान्छ भन्ने हाम्रो प्रेडिक्सन पनि थियो, त्यो मिल्यो पनि। अब ब्राजिल र बेल्जियम नै भिड्दैछन्, यसमा चाहिँ को माथि जान्छ होला, के देख्नुहुन्छ?
हजुर, यो नै पुग्छ भन्न चाहिँ धेरै नै कठिन म्याच हो, किनभने यो त अब हामी इभन मैले मात्रै होइन, त्यहाँ संसारको कुनै पनि मान्छेले आफ्नो प्रपर फ्यान बाहेक एनालाइसिस गर्ने मान्छेले भन्न सक्दैन। फ्यानले त अब मेरो टिम हो, यो जानुपर्छ भनेर यो जान्छ भने भन्ला, तर अब टेक्निकल पार्टमा हेर्नुहुन्छ भने अथवा उनीहरूको टिम वाइजमा हेर्नुहुन्छ भने दुवै टिमले आफूलाई अलिकति अब्बल बनाउँदै आइरहेको छ र आफूलाई प्रमाणित पनि गरिरहेको छ। त्यो कारणले गर्दाखेरि यसले नै जित्छ चाहिँ भन्न सकिन्न कुनै पनि हालतमा। तर पनि अलिकति चान्सेस भनेको चाहिँ ब्राजिलको छ कि जस्तो देख्छु, किनकि ब्राजिलको जुन स्ट्राइकिङ पार्टदेखि तलको मिडफिल्ड डिफेन्स भन्छ त्यो पार्टले चाहिँ एकदमै राम्रो गेम खेलेर देखाइरहेको छ। जुन ब्लकिङहरूदेखि लिएर टिमलाई होल्ड गर्न सक्ने क्षमता अलिकति बढी देखिएको हो। अदरवाइज बेल्जियमको एट्याकिङ फुटबल अगाडि चाहिँ ब्राजिललाई पनि गाह्रो चाहिँ गाह्रो नै छ।
ब्राजिलको अहिलेसम्मको परीक्षा वा मेक्सिकोसँग खेल वा अरू खेलहरूभन्दा अभियसली बेल्जियमसँगको खेल चाहिँ टफ हुनेवाला नै छ।
हजुर,
बेल्जियमको स्टार प्लेयरहरू, उनीहरूको पर्फर्मेन्स, टिम वाइजको पर्फर्मेन्स पनि त्यो छँदैछ। के देख्नुहुन्छ तपाईँले, बेल्जियमले चाहिँ रोक्न सक्छ ब्राजिललाई?
रोक्न सक्ने सम्भावना छ बेल्जियमको पनि होइन। तर यो दुईटामा चाहिँ कस्तो छ भने यसले जित्छ उसले जित्छ भन्ने चाहिँ छैन, तर यो जे कम्पिटिसनको भावना कम्पिटिसन हुन्छ यो म्याचमा। तर अब गेम हो होइन, एउटा न एउटाले त जित्छ नै होइन। तर जस बेल्जियमले रोक्न सक्छ जस्तो लाग्छ मलाई ब्राजिललाई चाहिँ। जस बेल्जियमले अब बेल्जियम र ब्राजिलमा दुईजनामा एउटा त जान्छ, तर यो जान्छ भन्ने चाहिँ हामी पनि त्यसरी अब सपोर्टको हिसाबले चाहिँ अब ब्राजिलले गइदोस् भन्ने चाहिँ छ होइन, तर ब्राजिलले जान्छ भन्ने चाहिँ त्यस्तो कन्फर्म चाहिँ छैन।
जान्छ, कन्फर्म चाहिँ छैन।
यसमा यो म्याच चाहिँ अब मैले देख्दाखेरि प्रपर ब्याटल अफ मिडफिल्ड भन्ने गेम चाहिँ यो हो जस्तो लाग्छ मलाई। यहाँ चाहिँ अब मिडफिल्डमा जसले ब्याटल जित्यो त्यसले गेम जित्ने चान्सेस बढी छ। अब कासेमिरो पाउलिनो जस्तो तोड्न त्यो ब्रेक गर्न सक्यो भने बेल्जियमले, र डिब्रुने फेलानी जस्तो प्लेयरलाई ब्रेक गर्न सक्यो भने ब्राजिलले डेफिनेटली। त्यसैले यो ब्याटल अफ मिडफिल्ड भनेर एउटा एनालाइसिस गर्न सक्ने म्याच भनेको चाहिँ यो हो।
जस्तो स्विडेन र इङ्ल्यान्डको अर्को म्याच क्वार्टर फाइनलको कुराकानी गरौँ। इङ्ल्यान्डको चाहिँ अहिलेसम्म रियल टेस्टै भएको थिएन। उसले ट्युनिसियासँग खेलेको थियो, पानामासँग खेलेको थियो, जो कम्पेरिटिभली कमजोर राष्ट्र थिए होइन। बेल्जियमसँगको उसको खेलमा पनि त्यो चाहिँ दुवै टोलीले होइन ग्रुप बी खेलाएका थिए र त्यो कारणले त्यसलाई चाहिँ रियल एक्जाम जस्तो मानिएन इङ्ल्यान्डका लागि पनि बेल्जियमका लागि पनि। तर अब चाहिँ स्विडेन र हिजोको खेल हेर्ने हो भने चाहिँ इङ्ल्यान्डलाई अलिक कठिनै, कोलम्बियाले राम्रैसँग प्रेसर दिएको थियो, अभियसली नभएदेखि खेल तलसम्म जाने अवस्था पनि बन्दैन थियो।
हजुर हजुर,
अब चाहिँ इङ्ल्यान्ड र स्विडेन बिचको खेल चाहिँ इङ्ल्यान्डका लागि पनि ठुलो परीक्षा बन्दैछ। कसरी हेर्नु भएको छ, को अगाडि बढ्छ यसबाट?
यो म्याच पनि एउटा टफ म्याचको रूपमा हेरेको छु मैले चाहिँ, किनभने इङ्ल्यान्डसँग पनि एउटा अपोनेन्टले दिएको प्रेसरलाई आफूले कन्ज्युम गर्न सक्ने, धान्न सक्ने क्षमता रहेछ भन्ने कुरा हिजोको म्याचमा पनि देखियो। Colombia play far better than England भनेर चाहिँ भन्न मिल्दैन, तर त्यो दुइटा बिचकोमा चाहिँ हेर्ने हो भने, कम्पेरिजन हेर्ने हो भने चाहिँ इङ्ल्यान्डले अलिकति बढी प्रेसर धानेको थियो हिजो। त्यो कारणले गर्दाखेरि इङ्ल्यान्ड पनि बलियो एउटा प्रेसर लिन सक्ने रहेछ। तर स्विडेनमा डिफेन्स लाइन आफैमा बलियो भएको कारणले गर्दाखेरि अब यो म्याच चाहिँ सायद बराबरीतर्फ लम्किएर टाइब्रेकरसम्म पुग्ला कि अथवा एक्स्ट्रा टाइममा सकेला कि जस्तो लागिरहेछ मलाई चाहिँ।
भोला, हेरी केनले फेरि पनि गोल गर्छन् कि? पेनाल्टी उनलाई एकदम फापी पनि रहेछ, पेनाल्टी मार्फत नै उनको 6 गोल पुगिसकेको छ।
अब यो स्ट्राइकर एउटा स्ट्राइकर खेलिसकेपछि गोल गर्ने भूमिका त राख्नु नै पर्छ होइन, र गोल पनि गर्छ जस्तो पनि लाग्छ होइन। अबको म्याचमा पनि अझै गोल उसले गर्छ भन्ने चाहिँ आशा लिएको छु मैले पनि। र अब एउटा आफ्नो एउटा कस्तो भने एउटा हुन त चान्सेस पाउँदा जसले पनि गोल गर्नुपर्छ, तर एउटा जोन दिएको हुन्छ, त्यो जोनमा चाहिँ त्यो जोनको चाहिँ निर्वाह चाहिँ एउटा हेरिकेनलाई जुन जोन दिएको छ, स्ट्राइकर जोन दिएको छ, त्यसमा चाहिँ उसलाई त्यो स्कोरिङ पावरै भएको ठाउँ भएको कारणले गर्दा चाहिँ त्यो ठाउँमा उसलाई उभ्याएर खेलाएको जस्तो लाग्छ। त्यही भएर आउँदो दिनमा पनि उसले स्कोरिङ गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
गोल्डेन बुटको दावेदार पनि हेरिकेन नै देख्नुहुन्छ।
अब लगभग लगभग सबै अब एउटा लुकाकु बाहेक अरू सबै त निस्किसकेका छन् होइन। त्यही भएर पनि अब हेरिकेन चाहिँ अब म्याच दुईवटा अझै तिनवटा जति जित्दै गयो भने तिनवटा जति बाँकी नै छ होइन। त्यही भएर पनि अब उसलाई पनि गोल्डन बुटको दावेदारमा मान्न सकिन्छ।
अलिकति हेरिकेन चाहिँ अब पेनाल्टीमा गोल गरिराख्नु छ आफ्नो ठाउँमा छैन, तर इङ्ल्यान्डको एट्याकिङ पक्ष चाहिँ सायद त्यति सोचेको जस्तो चाहिँ देखिन्न, त्यो कारणले गर्दाखेरि गाह्रो चाहिँ छ एक हिसाबमा।
तर पनि उसलाई गाह्रो भए पनि यस्तो छ, अब उसको चाहिँ कस्तो छ भने उसले तिनवटा स्ट्राइकर जोन खेलाएको छ होइन। तिनवटा स्ट्राइकर जोन खेलाउँदा चाहिँ उसलाई हेरिकेनलाई चाहिँ अलिकति प्लस पोइन्ट हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ है। फेरि हेरिकेनले स्कोरिङ गर्छ कि जस्तो लाग्छ।
इङ्ल्यान्डमा स्टार प्लेयरहरू हुँदा चाहिँ झन् बढी आफूले फिनिसिङ गर्न खोज्ने खालको समस्या कतिको देखिएको छ इङ्ल्यान्डमा, कसरी हेर्नुभयो?
त्यो त वर्ल्ड फुटबलमा चाहिँ हामीले डेफिनेटली धेरै नै देख्दै देख्दैनौँ होइन, किनभने बाहिरको प्लेयरहरूमा चाहिँ त्यस्तो देखिएको छैन अहिलेसम्म र देखिँदैन पनि होला सायद। अब कहिले कुनै कुनै बेलामा अब हान्ने अब दिँदाखेरि हुन्थ्यो, तर हान्दाखेरि पनि आफ्नो चान्सेस छ भने चाहिँ हान्छ नै होला, तर अहिलेसम्म हेर्दाखेरि चाहिँ मै हान्छु मै गर्छु भन्ने चाहिँ देखिएको छैन इङ्ल्यान्डमा।
इङ्ल्यान्डमा त्यो प्रेसर छैन।
देखिएको छैन, छैन।
अब अर्को चाहिँ क्वार्टर फाइनलको खेल रसिया भर्सेस क्रोएसियाको म्याच छ। अभियसली आयोजक रसिया यहाँसम्म आउँछ भन्ने धेरैलाई शङ्का थियो होइन, सबभन्दा पुछारमा थियो फिफा ऱ्याङ्किङमा पनि, तर ऊ माथि बढ्दो छ, घरेलु समर्थकको फाइदा पनि उठाउँदो छ, जुन चाहिँ पेनाल्टी सुटआउटमा पनि देखियो। अब क्रोएसियासँगको म्याच चाहिँ कतिको क्रुसल हुन्छ, के देख्नुहुन्छ भोला?
अब यो क्रोएसिया पक्कै पनि यो एकदम टफै हुन्छ यो म्याच पनि होइन। यो म्याच किनभने अलिकति होम एडभान्टेज पनि छ रसियालाई होइन। त्यसले गर्दा पनि एउटा कस्तो हामीले पनि खेल्दाखेरि चाहिँ एउटा दर्शकको जोसले गर्दा पनि हामी अलिक थाकेको अवस्था भए पनि दर्शकको जोसले चाहिँ हामीलाई 100 प्लसको एउटा इनर्जी दिने गर्छ होइन। त्यसले गर्दा पनि फिजिकल पनि टफ छ रसिया होइन। त्यही भएर पनि यो दुईजनाको म्याच चाहिँ एकदम टफ नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
के छ गोलोभिनको प्रदर्शन कस्तो हुन्छ?
अहिलेसम्मकोमा जति उत्कृष्ट खेलेको छ पक्कै पनि होम सपोर्टको रूपमा अलि पाइरहेको बेलामा चाहिँ अलिकति बढी नै खेल्छ उसले, अझै पनि खेल्छ भन्ने विश्वास छ मलाई। र मैले एनालाइसिस गरिरहेको र हेरिरहेको एउटा प्लेयर चाहिँ गोलोभिन, एलेक्जेन्डर गोलोभिन हो। त्यही कारणले गर्दाखेरि उसको मात्र पर्फर्मेन्स नभएको होइन, रसियन सम्पूर्ण टिमको पर्फर्मेन्स चाहिँ अलिक आफ्नो क्षमताभन्दा नि 5 या 10% बढी चाहिँ दिने गरेको छ र गर्छ पनि, किनकि उसँग पूर्ण रूपमा घरेलु समर्थकको साथ छ। एउटा हामी दाइले पनि एक्सपिरियन्स गर्नुभएको छ, मैले पनि गरेको छु र सम्पूर्ण नेपाली फुटबल प्लेयरहरूले पनि एक्सपिरियन्स गरेको छ कि घरमा फुटबल खेल्दाखेरि साँच्चै भन्यो भने हातमा गुजबम पनि आउँछ, एक किसिमको त्यो एक्साइटमेन्ट, त्यो जोसले गर्दाखेरि। त्यो चाहिँ रसियामा पूर्ण रूपमा देखिएको छ। जसरी अन्तिम समयसम्म पनि बल लखाट्ने, बल नछोड्ने, अपोनेन्टलाई डिस्टर्ब गरिराख्ने, लास्ट समयसम्म पनि हार नमान्ने एक किसिमको क्वालिटी देखिरहेको छ। जुन कारणले गर्दाखेरि क्रोएसिया जुन आफूले आफूलाई एकदम राम्रो फर्ममा ल्याइरहेको टिम हो, उसलाई पनि गाह्रो हुन्छ। तर एक्सपिरियन्स वाइज र अब गेममा पाएको मौकालाई सदुपयोग गरिरहेको हेर्दाखेरि क्रोएसियासँग रसियालाई चाहिँ अलिकति गाह्रो नै हुन्छ होला सायद यो म्याचमा।
हामीलाई यहाँ प्रश्न पनि आएको छ, एकजना अर्पणा गजुरेलले प्रश्न सोध्नु भएको छ हामीलाई, यो म्याचको प्रेडिक्सन गर्न पाए हुन्थ्यो भनेर। के छ हामी प्रत्येक म्याचको सेमी फाइनलको समीकरणको कुरा गर्दै गर्दा प्रेडिक्सनको कुरा गर्दा उरुग्वे र फ्रान्सको प्रेडिक्सन के हुन्छ बोला?
अब प्रिडिक्सन हामीले प्रिडिक्सन नै गर्नु पर्दाखेरि चाहिँ अब फ्रान्सलाई चाहिँ फ्रान्सले जित्छ कि जस्तो फिल भइरहेछ होइन हुन चाहिँ। तर अब यो म्याच भन्न सकिँदैन होइन, अब म्याच हो जसले पनि जित्न सक्छ। अब एउटा प्रिडिक्ट गर्दा चाहिँ फ्रान्सले जित्छ कि भन्ने चाहिँ उहाँलाई भन्न चाहन्छु।
विक्रम,
एकदम टफ काम हो यो चाहिँ, यो ग्रुपमा उभिएर प्रेडिक्सन चाहिँ टफ काम भएको छ।
प्रेडिक्सन
त्यो कारणले गर्दाखेरि यसरी नै जित्छ चाहिँ म भन्न चाहिँ सक्दिनँ म चाहिँ।
यो फ्रान्स र उरुग्वे, ब्राजिल र बेल्जियममा
यो भन्न गाह्रो छ, यो चाहिँ यो झन् गाह्रो छ भन्न।
यो झन् गाह्रो छ। विक्रम,
त्यो 90 मिनट्स सायद इन्डिङ गेम चाहिँ नहोला, अथवा एक्स्ट्रा टाइममै गएर भए पनि कतै ब्राजिलले जित्छ कि जस्तो लागेको छ मलाई चाहिँ।
स्विडेन र इङ्ल्यान्ड।
इङ्ल्यान्डले जित्छ यो चाहिँ।
विक्रम,
म यो पनि भन्न सक्दिनँ किनभने स्विडेनमा अलिकति विश्वास छ मलाई चाहिँ, हेर्दा एट्याकिङ गेम पनि राम्रो भएको कारणले गर्दाखेरि, तर पनि अब सेम्पेथी चाहिँ इङ्ल्यान्डप्रति छ, त्यही भएर भन्न सक्दिनँ म।
रसिया र क्रोएसियामा।
यसमा क्रोएसियाले अलिकति जित्छ, क्रोएसियाले जित्छ जस्तो लाग्छ। अब
विक्रम,
यो प्रिडिक्ट मात्रै हो होइन, एउटा
प्रेडिक्ट मात्रै हो यसमा,
रसियासँग
प्रिडिक्ट मात्रै हो होइन।
अभियसली यही रिजल्ट आउँछ भन्ने
त्यो
यही रिजल्ट आउने
त के,
होइन,
भने एउटा हाम्रो प्रिडिक्ट मात्रै हो,
अभियसली त्यो
हामीले त्योभन्दा पनि एउटा हेरिरहेको कारणले भन्नुपर्छ होइन।
हेरिरहेको कारणले गर्दा। अब
त्यो चाहिँ अब रसिया सायद अलिक बलियो देखिन्छ होला यो म्याचमा, जुन रेसियोमा रसियाले खेलिरहेको छ अहिले, रोकेरै भए पनि 90 मिनटै लगेर भए पनि अब एक्स्ट्रा टाइमै लगेर भए पनि रसिया अलिकति बलियो हुन्छ कि जस्तो लागिरहेको छ।
हामीलाई अर्को प्रश्न पनि आएको छ, गोल्डन बुट चाहिँ कसले जित्ला भन्ने यो प्रश्न एकदम रेगुलर जस्तो हामीलाई आइरहन्छ। खास गरी हेरिकेन माथि गोल स्कोरिङ गरिरहेछन्, तर उनलाई च्यालेन्ज दिइरह भनेको लुकाकुले हो। के देख्नुहुन्छ, लुकाकुले फेरि स्कोरिङ गर्ने चान्सेस छ? ब्राजिल छ अपोनेन्टमा, त्यहाँबाट माथि गएको अवस्थामा पनि फ्रान्स छ अपोनेन्टमा, के देख्नुहुन्छ?
होइन, यो दुइटैलाई टफ छ यसमा चाहिँ होइन, दुइटैलाई अब लगभग लगभग त हेरिकेनले गोल्डन बुट पाउने चान्सेस त लगभग लगभग बढी नै छ होइन। त्यसमाथि पनि अब लुकाकुले भेट्न 2 गोल अझै हान्नुपर्ने छ र अब म्याच हेर्दा पनि सबैले बराबरी नै खेल्नुपर्ने छ अहिलेको अवस्थामा। अब हारजित भोलि के हुन्छ कसो हुन्छ, तर त्यसले कारणले गर्दा पनि अब 2 गोल भनेको हान्न धेरै नै कठिन छ क्या फुटबलमा होइन। त्यसको कारणले गर्दा चाहिँ अहिले अब गोल्डन बुट पाउने चान्सेस चाहिँ हेरिकेनलाई नै छ बढी
विक्रम।
म चाहिँ यो कुरामा अलिकति अर्कै खालको छु, किनभने गोल चाहिँ गर्दै गर्न सक्दैन अथवा हुँदैन भन्ने चाहिँ छैन, किनकि अब तपाईँ पछिल्लो रिजल्ट पनि हेर्नुहुन्छ भने जर्मनले ब्राजिललाई 7 गोल हान्छ भनेर त सोचेको थिएन, कसैले पनि कल्पना बाहिरको कुरा थियो, जहाँ मुलरले दोहोरो गोल पनि गरेको थियो।
होइन।
यस्तो नहोला भन्न चाहिँ सकिन्न, कुनै हातमा हुन नि सक्छ। त्यही कारणले गर्दाखेरि हेरिकेन र लुकाको चाहिँ एउटा एकदम प्रबल दावेदार रूपमा दुवैलाई लिएको छु मैले चाहिँ।
हामीलाई प्रमोद सापकोटाले सोध्नु भएको छ, जित्न चाहिँ कसले जित्छ त फाइनलमा, को हो त विजेता होला, के देख्नुहुन्छ
अब एउटा प्रेडिक्ट मात्रै गर्नु पर्दाखेरि होइन, प्रेडिक्ट गर्नु पर्दाखेरि चाहिँ मेरो अब जित्न यसले जित्छ उसले जित्न चाहिँ हामीले भन्न सक्दैनौँ होइन, किनभने सबै अहिले टफ भइरहेछ म्याच। तर एउटा प्रेडिक्ट मात्रै गर्दाखेरि चाहिँ इङ्ल्यान्ड र ब्राजिल आउँछ कि जस्तो लाग्छ फ्रान्समा।
फाइनल म्याचमा?
यस
Vikram, final match
म चाहिँ प्रबल दावेदारको रूपमा तिनवटा टिमलाई हेरिरहेको छु पहिल्यैदेखि नै, फ्रान्स, बेल्जियम र ब्राजिल। यो तिनवटा मध्ये एउटाले चाहिँ जित्छ जस्तो लागेको छ
फ्रान्स, बेल्जियम, ब्राजिल
र ब्राजिल।
एउटै पुलको होइन, ए
भनेपछि यो एकै समूहतिर परेको
तिनवटा मध्येमा जो एउटा बाहिर निक्लिन्छ फाइनलमा
एउटैसम्म एउटा आयो त्यसले टिम।
ओहो विजेताको लागि
उताबाट जो आए पनि जित्ने चाहिँ यतै ग्रुपकोले जित्छ, त्यो तिनजना मध्ये एउटाले जित्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
इङ्ल्यान्डलाई चाहिँ कम्पेरिटिभली होइन सजिलो समूह पनि पऱ्यो नि, त्यो कारणले पनि बटम हाफतिर
हजुर, अर्कोपट्टि चाहिँ अलिक सजिलो भन्दा यताको जस्तो टफ चाहिँ छैन डेफिनेटली।
डेफिनेटली स्विडेनले सँग उसलाई अलिकति बेनिफिट पनि छ होइन।
हजुर हजुर।
हुन्छ विक्रम, आजको लागि हामी यो कार्यक्रम यहीँ सिद्ध्याउँछौँ। भोलालाई पनि धेरै धेरै धन्यवाद। हस् त हाम्रो यो कार्यक्रमको प्रायोजक सिद्धार्थ ब्याङ्क र आइएसएमटी कलेजलाई पनि धन्यवाद। हाम्रो विश्वकप विशेष आजका लागि यहीँ सकिन्छ। म मनोज सत्याल पनि बिदा चाहन्छु। नमस्ते।